स्वागत तथा विशेष धन्यवाद छ सबैलाई। तपाईहरुकै मायाले च्यानल मोनिटाइज हुन सफल भएको छ मेरो चाहिँ है, जसले मनैदेखि चाहेर मेरा यी कन्टेन्टहरूलाई हेरिदिनु भएको छ र हेरिरहनुहुनेछ। एक दिन तपाईहरुलाई पनि सफलताले अवश्य पछाउनेछ र भगवानसँग म यही प्रार्थना गर्न चाहन्छु। आज पनि अलि लामो दिनको ग्यापपछि आएको छु है। आज भने मैले एउटा नेपालको आर्थिक विकासको टपिकबाट है नेपालमा रहेका औद्योगिक क्षेत्रहरू है, औद्योगिक क्षेत्रहरूको बारेमा भिडियो लिएर आएको छु। पक्कै पनि लोकसेवाको दृष्टिकोणले यो टपिक पनि एकदमै इम्पोर्टेन्ट भएको कारणले र यस विषयमा युट्युबमा कुनै पनि त्यस्तो ट्रिक भिडियोहरू अरू कसैले पनि अपलोड नगरेको हुनाले तपाईहरुकै सहजताको लागि मैले यो भिडियो ल्याएर आएको छु। कुराभन्दा पनि सिधै पढाइतिर फोकस गरौँ है त। सर्वप्रथम हामी ब्याकग्राउन्डतिर जानुपर्ने हुन्छ है। अब ब्याकग्राउन्डमा जाँदाखेरि तपाईको औद्योगिक क्षेत्रमा जानुभन्दा पहिला उद्योगको ब्याकग्राउन्डतिर जाउँ। उद्योग क्षेत्रको जिडिपीमा योगदान भन्छ है। उद्योग क्षेत्रको जिडिपीमा योगदान भनेको 4.87% छ। अब यसलाई 87 भन्न मिल्दैन, 4.87% है। अब यसलाई सम्झिने कसरी भन्ने कुरा हाम्रो मुख्य विषय हो है त। अब 4.87लाई कसरी सम्झाउने त भन्दा उद्योगबाट बनेका सामानहरू चारैतिर विज्ञापन भई सताएसी है, चारैतिर विज्ञापन भयो, यो विज्ञापन भयो यो भनेर सताएसी, चारैतिर विज्ञापन भई सताएसी भनेको चारैतिर भनेको 4, सताएसी भनेको 87, बिचमा पोइन्ट छ भनेर सम्झिनु, 4.87 है, 87%, यसलाई यसरी सम्झिनु होला। अनि उद्योगका पिता भनेर कसलाई चिनिन्छ भन्ने कुरा है, यो पनि एकदम इम्पोर्टेन्ट हो। उद्योगका पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ है, किनभने उनी प्रधानमन्त्री भएको पालामा उनले विक्रम सम्वत 1993मा विराटनगर जुट मिलको स्थापना गरेका थिए। किन उनलाई पिता भनिन्छ त भन्दाखेरि, उद्योगको पिता किन भनिन्छ भन्दाखेरि उनले विराटनगर जुट मिलको स्थापना गरेका थिए विक्रम सम्वत 1993मा है त। अब यसलाई सम्झिनतिर लागौँ है। अब उद्योगसँग जुधेका है, अब हेर्नु त, उद्योगसँग जुधेका भएर जुधेका जुद्ध शमशेर भनौँ नि त, उद्योगसँग जुधेका थिए जुद्ध शमशेर, त्यो भएर उनलाई उद्योगका पिता बनियो। अनि त्यसपछि अब यो 1993लाई है त, यसलाई सम्झिनु पर्यो नि त। अब विराटनगर जुट मिल बनाएको थिए होइन, जुधेर है, विराटनगर जुट मिलको स्थापना चाहिँ कहिले गरे भन्दाखेरि 1993मा गरेका थिए। अब त्यसलाई कसरी सम्झिने त्यता लागौँ है त। अब उद्योगसँग जुधेका भएर उनलाई उद्योगका पिता बनियो र उनले विराटनगर जुट मिल बनाए है। त्यसपछि उनी चाहिँ है 19 वर्षको उमेरमा चाहिँ वाइन फ्रीमा पाएर भने नि त, उनी उद्योगसँग जुधे अरे, किन त भन्दाखेरि 19 वर्षको उमेरमा उनी उद्योगसँग जुधेछन्। हेर्नु त, 19 वर्षको उमेरमा उद्योगसँग जुधेछन्, किन त भन्दा वाइन फ्रीमा पाएर भनेको वाइन भनेको 9, फ्री भनेको 3, हेर्नु त 19 वर्षमा वाइन फ्रीमा पाएर उद्योगसँग जितेर उनले चाहिँ विराटनगर जुट मिलको स्थापना गरे भनेर सम्झिने। विराटनगर जुट मिलको स्थापना भनेको 1993मा है, वाइन फ्री भनेको 93, यसलाई तपाईँहरू यसरी सम्झिनु होला है त। यसै गरी है सबैभन्दा धेरै उद्योग क्षेत्रमा लगानी गर्ने देश कुन हो भनेको छ है। अब नेपालमा उद्योगमा लगानी गर्ने देश कुन हो त सबैभन्दा धेरै भन्दाखेरि चीन हो है त। अब यसलाई कसरी सम्झिने त भन्दा बेलैमा चीन है, उद्योगमा लगानी गर्ने देश कुन हो धेरै कुन हो भनेर बेलैमा चीन, नत्र लोकसेवामा दुःख पाइएला भन्ने, बेलैमा चीन भनेको चीन रहेछ है त। उद्योग क्षेत्रमा लगानी गर्ने देशलाई बेलैमा चीन भयो। अनि नेपालमा जम्मा औद्योगिक क्षेत्रहरू कतिवटा छन् भन्ने कुरा है। नेपालमा जम्मा औद्योगिक क्षेत्रहरू चाहिँ 11वटा रहेका छन्। त्यसमध्ये है 11वटा हुन्, तर त्यसमध्ये चाहिँ हाल सञ्चालनमा चाहिँ 10वटा मात्रै रहेका छन्। एउटा चाहिँ बन्द छ। त्यो बन्द भएको को हो त भन्दाखेरिमा हेर्नुहोस् त, बन्द रहेको औद्योगिक क्षेत्र भनेको धनकुटा औद्योगिक क्षेत्र। किन औद्योगिक क्षेत्रहरू बन्द हुन्छन् त भन्दाखेरि, उद्योगहरू किन बन्द हुन्छन् त भन्दाखेरि धनले कुटेपछि अर्थात् अब धनले कुट्यो, अब धनले जित्यो, के अरे धन भएन होइन, धनले कुटेपछि के भयो त, धन नभएर धनले कुट्यो हो नि त, त्यो भएर धनले कुटेपछि बन्द भएको है। कुटेपछि बन्द भयो केले त, धनले कुटेपछि बन्द भएको धनकुटा औद्योगिक क्षेत्र। यसलाई यसरी सम्झिनु होला है त। सबैभन्दा बढी रोजगारी दिने औद्योगिक क्षेत्र भनेको छ है। सबैभन्दा बढी रोजगारी दिने औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र हो। अब यसलाई सम्झिने कसरी त भन्दाखेरि बालाई जिउ गरेपछि है, त्यो औद्योगिक क्षेत्रको बालाई जिउ गरेपछि जसलाई नै रोजगारी दिइदिने भयो क्या है। त्यो बालाई जिउ गरिदिने हो भने जसलाई नै रोजगारी दिएपछि त अब के अरे रोजगारी सबैभन्दा बढी दिने भइहाल्यो नि होइन। बालाई जिउ गरेपछि जसलाई पनि रोजगारी दिने भएर बालाज्यू है, बालाज्यू बालाजु। यसलाई यसरी सम्झिनु होला। अब लागौँ स्थापनाको आधारमा चाहिँ पहिलोदेखि अन्तिमसम्मका औद्योगिक क्षेत्रहरूको क्रम। स्थापनाको आधारमा हेर्नु त, विक्रमसम्म 2016 सालदेखि सुरु भएर सबैभन्दा 16 सालमा सबैभन्दा सुरुमा स्थापना भएको भनेको चाहिँ को हो त? बालाजु 16मा, हेटौडा चाहिँ 20मा, पाटन पनि 20मा, धरान भनेको 29मा, अनि है नेपालगञ्ज भनेको चाहिँ 30मा भयो, पोखरा भनेको 31, बुटोल भनेको 32, अनि त्यसपछि भक्तपुर औद्योगिक क्षेत्र भनेको 35, त्यसपछि बिरेन्द्रनगर भनेको चाहिँ 38मा, अनि धनकुटा 41 र लास्टमा राजविराज अर्थात् गजेन्द्र नारायण सिंह भनेको चाहिँ 44मा है त। अब यो कतै तपाईँले राजविराज पनि देख्नुभएको होला, कतै गजेन्द्र नारायण सिंह पनि देख्नुभएको होला। यो के हो त भन्दाखेरि यो राजविराज किन भनिएको भन्दा यो सप्तरीको राजविराज नगरपालिकामा अवस्थित भएको कारणले राजविराज पनि भनिन्छ र गजेन्द्र नारायण सिंह नामक व्यक्तिको नाममा यो भएको कारणले गर्दा है यो औद्योगिक क्षेत्र गजेन्द्र नारायण सिंहको नाममा भएकोले गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र पनि भनिन्छ है। तपाईँले दुईटै नाम सम्झिनु होला। अब यसलाई सम्झिने सूत्र चाहिँ त्यतातिर है त हामी फोकस गर्ने। अब यसलाई सम्झिने सूत्र के छ भनेपछि हेर्नु त, बा हेपा रहेछन् हैन। अब यता यहीँ हेरेर गरौँ न। अब बा हेपा रहेछन् है, बा हेपा रहेछन्, अनि धने पो बुट चोरेर है, धने बुट चोरेर भबीलाई धनको आश देखाउँदै, हेर्नु त, भबीलाई धनको आश देखाउँदै उसको मनमा चाहिँ राजविराज गरेर बसेको रहेछ। उसको बा हेपा रहेछन्, उसले माया ममता पाएको रहेछ हैन है, बा हेपा रहेछन्, त्यो धनेले चाहिँ माया ममता पाएन छ, उसलाई त माया चाहियो नि त, त्यो भएर बा हेपा रहेछन्, धने पो बुट चोरेर चट्ट हिरो बनेर गयो होला नि त, धने पो बुट चोरेर भबीलाई धनको आश देखाउँदै उसको मनमा राजविराज गरेर बसेको रहेछ। यहाँ मैले डिफ्रेन्ट कलरहरूमा लगाएको चाहिँ यो हाम्रो चाहिँ औद्योगिक क्षेत्रहरू हुन्। अब यतातिर लागौँ है त। बा भनेको चाहिँ के भने मैले, बा भनेको सबैभन्दा सुरुमा स्थापना भएको हाम्रो के भन्छ बालाजु है, सबैभन्दा सुरुमा भएको बालाजु औद्योगिक क्षेत्र। हे भनेको चाहिँ हेटौडा औद्योगिक क्षेत्र, पा भनेको चाहिँ पाटन औद्योगिक क्षेत्र, ध भनेको धरान औद्योगिक क्षेत्र, ने भनेको नेपालगञ्ज औद्योगिक क्षेत्र, पो भनेको पोखरा औद्योगिक क्षेत्र। अब यो बुट भनेको छ नि त, बुट भनेको बुटवल है, बुटवल औद्योगिक क्षेत्र। अब भबी भन्यो भने त यो भबी भनेको त केटीको नाम हो, अब केटीको नाम बनाएको है यो ट्रिकको लागि। यो भ भनेको चाहिँ भक्तपुर भयो र बी भनेको चाहिँ बिरेन्द्रनगर है, बी भनेको चाहिँ बिरेन्द्रनगर। अनि धन भनेको छ नि त, अब धन पछाडि कुटा, धनकुटा। अनि त्यसपछि लास्टमा छ राजविराज है। यहाँ चाहिने भनेको हामीलाई यति हो, अरू चाहिँ भाषा मिलाउन एउटा स्टोरीमा के बा हेपा रहेछ, धने पो बुट चोरेर होइन, बा हेपा रहेछन्, धने पो बुट चोरेर भबीलाई धनको आश देखाउँदै उसको मनमा राजविराज गरेर रहेछ। बा हेपा धने पो बुट चोरी भबीलाई धनको आश देखाउँदै उसको मनमा राजविराज गरेर बसेको रहेछ। अब तपाईँहरूलाई आइहाल्छ है, नबुझेमा फेरि भिडियो दोहोऱ्याएर हेर्नुहोला। अब हामी लागौँ है। अब माथि त हेऱ्यौँ हामीले पहिलोदेखि अन्तिमसम्मको स्थापनाको क्रम। अब हामीलाई इम्पोर्टेन्ट के हुन्छ भने सबैभन्दा पहिला स्थापना भएको औद्योगिक क्षेत्रको है मिति कहिले स्थापना भएको थियो र अन्तिममा स्थापना भएको औद्योगिक क्षेत्र मिति, यो पनि ट्रिकबाटै है त। अब सबैभन्दा पहिले स्थापना भएको औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र हो है। मैले भनिसकेँ बा हेपा धने पो के भने बुट चोरेर भबीलाई धनको आश देखाउँदै उसको मनमा राजविराज गरेर बसेको रहेछ भनेर त्यसरी पढ्नुहोस्। अनि त्यसपछि बाहेबा भनेको सुरुमा बालाजु औद्योगिक क्षेत्र। अब बालाजु औद्योगिक क्षेत्रको स्थापना चाहिँ विक्रमसम्म 2016मा भएको रहेछ है। अब यसलाई कसरी सम्झिने त भन्दा सबैभन्दा पहिला बालाज्यू गरेर है, बालाज्यू गरेर स्वर मचाउँदै स्थापना भएको औद्योगिक क्षेत्र बालाज्यू भन्ने। बालाज्यू गरेको बालाज्यू कहिले त स्वर मचाउँदै बालाई हो अब स्थापना गर्नुपर्छ, छिटो औद्योगिक क्षेत्र एउटा चाहियो भनेर बालाज्यू गरेर स्वर मचाउँदै स्थापना भएको औद्योगिक क्षेत्र हो बालाज्यू भनेर सम्झिने। बालाज्यू गर्दै स्वर मचाउँदै स्थापना भयो बालाज्यू 16मा है। अब सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र भनेको छ राजविराज है, राजविराज औद्योगिक क्षेत्र विक्रमसम्म 2044मा। अब यसलाई कसरी सम्झिने त भन्दा कसो न राज गरौँला विराजमानमा बसौँला भनेर लास्टमा स्थापना भयो क्या, कसो न के के राज गरौँला भनेर, राज गरौँला भनेर 2044मा स्थापना भयो। यो त तपाईँ हेर्दै सम्झिहाल्नुहुन्छ है त 2044मा है। यसलाई यसरी सम्झिनु। अब हामी अघि त हेऱ्यौँ स्थापनाको आधारमा, अब हेरौँ हामी क्षेत्रफलको आधारमा औद्योगिक क्षेत्रहरूको क्रम है। यता नाम छ र यता हेक्टरमा रहेको छ क्षेत्रफल। सबैभन्दा ठुलोदेखि सानोको क्रम हेर्छौँ है त है। यो नामहरू तपाईँ हेर्नुहोस्, हेटौडा छ सबैभन्दा ठुलो, त्योभन्दा पछाडि बालाजु, पोखरा, बुटोल, राजविराज, पाटन, नेपालगञ्ज, धरान, बिरेन्द्रनगर, भक्तपुर र धनकुटा। अब चाहिँ यसलाई सम्झिने सूत्रतिर जाउँ है।
अघि चाहिँ के भनेको थियौँ भन्दाखेरि बा हेपा थिए, अनि त्यसपछि धनेले बुट चोरेर है, अनि त्यसपछि भबीको मनमा चाहिँ राजविराज गरिरहेको थियो भनेर अघि हामीले हेऱ्यौँ। अब हामीले हेर्छौँ त्यो चाहिँ थियो स्थापनाको आधारमा भने यो क्षेत्रफलको आधारमा छ। क्षेत्रफलको आधारमा के भन्छ भने हे बापो बुट लगाएर गजेन्द्रलाई पात्ने बनाउँदैछन् अरे क्या, बाले बुट लगाएर गजेन्द्रलाई पात्ने गरी हान्दैछन्, विपदमै पारे मोरोलाई भन्ने के। बाले बुट लगाएर गजेन्द्रलाई पात्ने गरी हान्दैछन् क्या, बुट लगाएर होइन, जुत्ता बुटले हान्दाखेरि चाहिँ गजेन्द्रलाई पात्ने गरी हान्नेछन्, अनि विपदमै पऱ्यो क्या मोरो त होइन। अब पात्ने गरेर हानेपछि त ऊ विपदमा परिहाल्यो, त्यसरी सम्झिनुहोस्। अनि हेर्नुहोस् त, हे बापो बुट लगाएर गजेन्द्रलाई पादने बनाए है, लास्टमा विभद विभद गर्ने है, विभद विपद पारे त मोरोलाई भन्ने कुरा भयो है। अब हामी यहाँ झुक्किने गर्छौँ है त, यो लास्टको एउटा ध यहाँनिर छ, त्यसपछि एउटा ध यहाँनिर छ। अब यो धरान हो कि धनकुटा भन्ने कुरा हुन्छ, अगाडि धरान हो कि धनकुटा, अगाडि धरान नै हुन्छ है, अगाडि धरान हुन्छ, पछाडि धनकुटा हुन्छ। यो ध ध छ नि दुईवटा, यहाँ धरान र धनकुटा भन्ने दुईवटा छन्। अब धनकुटा किन भयो त भन्दाखेरि धनले कुटेपछि सानो भयो, यो मैले एकछिनमा ट्रिक दिन्छु, पछाडि धनकुटा धनले कुटेपछि सानो भयो भनेर धनकुटा भन्ने अहिले म ट्रिकमा आउँछु, पहिला चाहिँ यो डिटेलमा जाउँ है त। अब हे भनेको चाहिँ हेटौडा, बा भनेको बालाजु, पो भनेको पोखरा, पुट भनेको चाहिँ बुटोल, अनि गजेन्द्र भनेको हेर्नु त अघि मैले के भनेको थिएँ त, राजविराज भनेको थिएँ नि, अहिले गजेन्द्र निकालिदिएँ है। यो दुइटै भनेको एउटै हो, गजेन्द्र नारायण र राजविराज भनेको एउटै हो। अनि पा भनेको पाटन, यो ध भनेको के रे, धरान कि धनकुटा, धरान है, पा धरान, ने भनेको नेपालगञ्ज, बी भनेको बिरेन्द्रनगर, भ भनेको भक्तपुर, यो ध भनेको चाहिँ धनकुटा, विपदमै पारे मोरोलाई। हे बाबु बुट लगाएर गजेन्द्रलाई पात्ने गरेर हानेर विपद पो पारे मोरोलाई, विभद पो पारे मोरोलाई भन्ने क्या, विपद पारे मोरोलाई भनेर त्यसरी सम्झिनुहोस्। अब फेरि पनि भन्नु नपर्ला, हेर्नु हे भनेको हेटौडा, बा भनेको चाहिँ बालाजु, पोखरा, बुटोल, अनि गजेन्द्र अर्थात् राजविराज, पाटन, त्यसपछि धरान, ने भनेको नेपालगञ्ज, त्यसपछि यो बी भनेको चाहिँ बिरेन्द्रनगर, भक्तपुर, धनकुटा, लास्ट धनकुटा हो है, धनले कुटेपछि सानो भएको। अब हामीले यिनलाई पनि के सम्झिनुपर्छ त, सबैभन्दा सानो र सबैभन्दा ठुलो कुन भनेर सम्झिनुपर्छ क्षेत्रफलको आधारमा है। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको छ है। सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको को अघि नै भन्यौँ, हे बापो बुट लगाएर धनेलाई पात्ने गरी विपदमा पार्दैछन्, पात्ने गरी कुटेर विपदमा पार्दैछन् भनेको थियो नि त, त्यो भएर हे भनेको हेटौडा हो है। अब कसरी त भन्दाखेरि सबैभन्दा धेरै ठुलो हेटरहरू भएको हेर्नु त, क्षेत्रफल चाहिँ 28-29 हेक्टर भनेको छ है, 2829 हेक्टर। अब यसलाई सम्झिनतिर चाहिँ लागौँ है त। सबैभन्दा ठुलो मात्रामा हेटरहरू भएको क्षेत्र भएर, हेटरहरू सबैभन्दा ठुलो भएर यो सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भयो। हेटर ठुलो भएको हेटौडा है, हेटर ठुलो भएको औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र, यसलाई यसरी सम्झिनुहोस्। अनि त्यसपछि यसको क्षेत्रफल 2829 हेक्टर छन् है त। अब यी हेटरहरू धेरै छन् है, हेटरहरू चाहिँ 28को रेसमा कुदिरहेका छन् भने आफू चाहिँ 29को रेसमा दौडिरहेको छ क्या। यो औद्योगिक क्षेत्र यस्तो छ कि हेटरहरू 28को रेसमा कुदिरहेछन् भने आफू 29को रेसमा एक स्टेप अगाडि नै दौडिरहेछ क्या। त्यो भएर जति धेरै हेटर भए पनि यो हेटौडालाई कुनै पनि फरक परेको छैन है, त्यसरी सम्झिनु होला। अनि क्षेत्रफलमा सबैभन्दा सानो औद्योगिक क्षेत्र हेर्नु त, 11वटा क्षेत्रहरूमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र भनेको धनकुटा औद्योगिक क्षेत्र हो, जसको क्षेत्रफल चाहिँ है 63 हेक्टर रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा धनले कुटेपछि सानो भयो क्या है, कुट्यो नि त, धनले कुट्यो सानो भयो, त्यो भएर धनकुटा औद्योगिक क्षेत्र भयो। अनि धनले कुटेपछि कति सानो भएछ त भन्दा पहिला 6 केजीको रहेछ, पछि 3 केजी भयो। हेर्नु त, पहिला 6 रहेछ, पछि 3 केजी भयो, त्यो भएर 63 हेक्टर। हेर्नु त यहाँ लेखिदिएको पनि रहेछ। धनले कुटेर सबैभन्दा सानो भएको हुनाले है धनकुटा भयो। धनले कुटेपछि 6 केजीको ज्यान चाहिँ 3 केजी भयो, त्यसरी 63 हेक्टर भयो धनले कुटेर सानो भएको धनकुटा। यसलाई यसरी सम्झिनु। अनि भन्छ सबैभन्दा सानो औद्योगिक क्षेत्र मात्रै बन्यो भने है, त्यो फेरि यता एउटा बुझ्नुपर्ने कुरा छ। र सबैभन्दा सानो 11 मध्ये सानो भन्यो भने त धनकुटा भयो। अब सञ्चालनमा रहेका मध्ये सबैभन्दा सानो, अघि के भनेको थियौँ, धनकुटा त बन्द भयो नि त, धनले कुटेपछि चाहिँ यो बन्द भयो धनकुटा होइन। अब धनकुटा बन्द भइसकेपछि अब 10वटा सञ्चालनमा छन्, अब ती 10वटा मध्ये सबैभन्दा सानो को भन्ने कुरा हुन्छ क्या। त्यो भएर सञ्चालनमा रहेका मध्ये, हाल सञ्चालनमा भएका मध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भन्यो भने भक्तपुर औद्योगिक क्षेत्र हो है, भक्तपुर औद्योगिक क्षेत्र। तपाईँहरू यसलाई यसरी सम्झिनु होला। अनि यो चाहिँ क्षेत्रफलको हिसाबमा है। अब क्षेत्रफल भक्तपुर त कति सानो होला होइन, अब भक्तपुर भनेको उपत्यकाहरूकै जिल्ला हो नि त, भक्तपुर कुन सा ठुलो होला, त्यो भएर भक्तपुर एकदम सानो छ भनेर त्यसरी हामीले चाहिँ सेन्स लगाउँदा पनि भयो। नत्र भने है यो भक्तपुर औद्योगिक क्षेत्रको यो चाहिँ 71 हेक्टर, यी दुईटैलाई चाहिँ सम्झिने म फर्मुला दिन्छु है त। अब यसलाई कसरी सम्झिने त भन्दा औद्योगिक क्षेत्रमा भद्र व्यवहार गर्नुपर्छ, भद्र भक्त है, भद्र र भक्त भनेको भद्र व्यवहार गर्नुपर्छ औद्योगिक के अरे भक्तपुर औद्योगिक क्षेत्र। सानो भन्यो नि त, अब भद्र व्यवहार गर्नुपर्छ कसलाई त भन्दा सानो मान्छेलाई, त्यो भएर सबैभन्दा सानो औद्योगिक क्षेत्र भनेको भक्तपुर औद्योगिक क्षेत्र। भद्र व्यवहार गर्नुपर्छ सानो मान्छेलाई भनेको भक्तपुर सानो औद्योगिक क्षेत्र भनेर सम्झिनु। र है मान्छेलाई पनि र 71 वर्षको हजुरबुवालाई पनि, 71 वर्ष बुढो मान्छेलाई पनि औद्योगिक क्षेत्रमा समान व्यवहार गर्नुपर्छ। के त भद्र व्यवहार गर्नुपर्छ सानोलाई भनेको सबैभन्दा सानो चाहिँ भक्तपुर भयो र 71 वर्षको बुढोलाई पनि त्यही भनेको 71 वर्षको बुढो भनेको 71 हेक्टर रहेछ, भद्रपुर भक्तपुर, यसरी सम्झिनु है त। अब तपाईँले यति नै सम्झिनु होला। आजको लागि कन्टेन्ट यति नै थियो। भिडियो धैर्य गरेर हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई आगामी दिनमा पनि मेरो कन्टेन्टहरू लिएर आउने नै छु। तपाईँहरूलाई कुन टपिकमा भिडियो चाहिन्छ तपाईँहरू कृपया कमेन्ट गरिदिनु भयो भने मलाई झन् सजिलो हुन्छ है। तपाईँहरू कुन टपिकमा चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने जरुर गर्नुहोला। हवस् त, बाई बाई।